कुलमानलाई जसरी पनि गलत देखाउन श्वेतपत्रमा अझै तथ्याङ्क तोडफोड गरिँदै हो। त्यसो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई गलत देखाउन ऊर्जा मन्त्री दीपक खड्काको योजना स्वरूप प्राधिकरण सम्बन्धित विभिन्न तथ्याङ्कले थप तोडफोड गर्ने कार्य अझै भइरहेको छ। यसलाई अन्तिम रूप दिएर तेजपत्र जारी गर्ने तयारी रहेको मन्त्रालयले 11 चैतको मन्त्री परिषदले कुलमान घिसिङलाई कार्यकारी निर्देशनबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो।
स्रोतको भनाइ छ।
त्यसको भोलिपल्ट नै 12 चैतमा मन्त्री खड्काको अध्यक्षता बसेको प्राधिकरण सञ्चालन समितिको बैठकले प्राधिकरणको श्वेतपत्र जारी गर्ने निर्णय गरेको थिए। मन्त्री खड्काले प्राधिकरणको नाफालै कागज भएको समेत भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। यो अवस्थामा प्राधिकरणको श्वेतपत्र जारी गर्ने निर्णयलाई महत्त्वपूर्ण मानिएको थियो। त्यो अवस्थामा गत 15 वैशाखको सञ्चालनमा समितिले श्वेतपत्रको अन्तिम मस्यौदा स्वीकृति गर्ने निर्णय गरेको थियो, जुन 16 वैशाखमा जारी गर्ने तयारी थियो, तर अन्तिम समयले यो स्थगित भयो। तेजपत्र उल्लेखित विवरण औपचारिक रूपमा बाहिरिसकेको छ। त्यसैले विवाद समेत सिर्जना गरेपछि श्वेतपत्र जारी गर्ने कार्य स्थगित गरिएको थियो। त्यस्तै प्राधिकरणका प्रवक्ता शिल्पकारले अबको केही दिनमा तेजपत्र जारी हुने बताए। तेजपत्र जारी गर्न आन्तरिक तयारी भइरहेको छ। यसअघि बोर्डको निर्देशन अनुसार तेजपत्र जारी गर्ने कार्य रोकिएको थियो। बोर्डको निर्देशन अनुसार थप तयारी भइरहेको छ। तयारी सकेपछि श्वेतपत्र जारी गर्नेछौँ, उनले बताए। उनले बोर्डले के निर्देशन दियो भन्ने विषयमा भने केही बताएनन्। पहिलो पटक भन्दै 073 मा प्राधिकरणको कार्यकारी निर्देशक बनेका घिसिङले प्राधिकरणलाई सञ्चित मुनाफा लगेका थिए। असार 073 सम्म प्राधिकरण 34 अर्ब 61 करोड रुपियाँले सञ्चित नोक्सानीमा थियो। असार 081 सम्म आउँदा प्राधिकरणले यो सञ्चित नोक्सानी तिरेको करिब 47.5 अर्ब सञ्चित नाफा कायम गरेको छ। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।